ए लु ढल्यो ढल्यो ढल्यो, ए ढल्यो ढल्यो। हेलो एभ्रिवान, आज चाहिँ म भ्लग गरिराखेको छु। अनि आजको भ्लगमा चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ म रम्फूतर्फ जाँदैछु, किनभने रम्फूमा चाहिँ मेरो वाइफ त्यहाँनिर बस्छ। अनि आज भ्यालेन्टाइन्स डे भएको कारणले गर्दाखेरि पनि म उसलाई भेट्न गइराखेको छु। सो आजको भ्लग कस्तो रहन्छ सो तपाईँले हेर्न सक्नुहुनेछ। अनि म यहाँनिर चाहिँ नाम्चीमा के को एक्जिबिसन लागिराखेको रहेछ। अनि आज एकदम यहाँनिर के के कुराहरू बेच्न लागि राखिराखेको रहेछ। यहाँनिर ढाकीहरू, ब्यागहरू, विभिन्न प्रकारको कुराहरू रहेछ। अनि तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ। यहाँ फुलहरू पनि छ। भ्लग बनाउँदैछु नि त आजको म।
के गरेको हौ?
किन यहाँनिर नाम्ची यस्तो ठन्डा छ?
ठन्डा छ है, यो लोकल हो।
हेरिदेऊ न त छोरो त एकछिन। हाम्रो यता ह्यान्डसम केटो आज सिङ्गल मिङ्गल हुनुको लागि रेडी भइरहेछ भ्लगमा। मैले मेरो बुढीलाई रोज ल्याइदिएको छु। अनि यो फोटो फ्रेम हो हाम्रो बिहाको लागि। अनि त्यसको साथसाथै मैले यहाँनिर उसलाई चक्लेट्सहरू पनि ल्याइदिएको छु। अनि यो चाहिँ अहिले ऊ ड्युटी गएको छ, ड्युटीबाट रुम चाहिँ 5 बजी मात्रै आइपुग्छ। अनि त्यहाँदेखि चाहिँ म उसलाई दिनेछु। तपाईँले हेर्न सक्नुहुन्छ लाखुच्चेको।
फाइनली ऊ ड्युटीबाट रुम आइपुगेको छ।
कस्तो लाग्यो? कहाँ जान्थ्यो?
पर।
किन?
आज भ्यालेन्टाइन डे हो नि त।
हो र? के भएको छैन?
लाज लाग्यो।
ल खोल्नु नि एकछिन ल।
होइन होला हौ। होइन होला बेबी।
किन होइन हौ? खोल्नु एकछिन एकछिन एकछिन, यो खोल्नुपर्छ हौ।
खोल्छु नि।
के खोल्नु?
पक्का मेरो लागि?
अन्त हौ।
कति रुपिस लाग्यो होला चाहिँ भन्नु?
अब रुपिसको कुरा नगर्नु, त्यो पहिला खोल्नु नि।
पुरा महँगो त आज त पुरा महँगो हो त यो।
खोल्नु नि।
यो पुरा महँगो हो, किन दिएको? नल्याउनु पर्छ।
बुढी भन्नु लिएको नि अब। यो
आज त हाम्रो 1 मन्थ है बिहा गरेको।
यो बोक्नु यस्तो सरम लाग्यो आज मलाई।
कहिले बोके भएको नि त।
फर्स्ट टाइम। मन पर्यो?
मन पर्यो। मैले कति सोचिरहेको थिएँ, मेरो बुढाले त मलाई विसै गरेन होला।
यहाँ बेसी फर्स्ट इम्प्रेसन हो यो चाहिँ। सेकेन्ड इम्प्रेसन हेर्ने?
हेर्ने नि, दिनु न, के गर्नु?
के हेर्ने सेकेन्ड इम्प्रेसन? ल सेकेन्ड। खोल्नु खोल्नु। नहुनु पनि सक्छ डेरी मिल्क, हेर्नु।
डेरी मिल्कै हो।
Dairy milk.
Thank you.
यो सेकेन्ड इम्प्रेसन हो यसको। Second reaction. अब अरू?
छोडिदिनु न।
के छ अरू? तपाईँको लागि कसले को लिएर आउँछ जस्तो लाग्यो? रोज र यतिमै हुन्छ आजको भ्यालेन्टाइन। सीमित भएको।
Thank you.
Valentine day यति नै हो, सक्यो।
Thank you.
बोला बोला गरे अब यति चाहिँ ल्याइदिएको।
Thank you बुढा।
अरू चाहिँ यो नहेर्ने?
के हो?
अब के हो हेर्नु नि अब त्यहाँनिर।
वाउ, खोलिदिन ल।
अब यो थर्ड इम्प्रेसन, थर्ड रियाक्सन्सको।
कस्तो दामी रहेछ।
के रहेछ दामी चाहिँ? अब नहेरी दामी भन्नु थाल्यो नि त। बुढीलाई खुसी राख्नुपर्छ है केटा हो। कोही बेला रिस उठाउँछ र पो त, साह्रो रिस उठ्छ। खोल्दैछ उसले, के खोलेको अब यो चाहिँ थाहा छैन।
लु ढल्यो ढल्यो ढल्यो, ए ढल्यो ढल्यो। यहाँ देखाइदिनु नि भिडियोमा के रहेछ,
हाम्रो फर्स्ट फोटो हो दुईजनाको।
देखाइदिनु नि अन्त भिडियोमा देखाइदिनु नि त यहाँ।
दुईजनाले पहिलोचोटि बनाएको फ्रेम हो हामीहरू। देखाउँदिन नजर लाग्छ।
देखाउनु नि यहाँ भिडियोमा। लौ लडिगयो त। ल न,
कति राम्रो देखिरहेको छ हामी।
उसको यो चाहिँ एकदम लास्टै मन परेको इम्प्रेसन रहेछ।
क्या दामी, क्या दामी,
देखाइदिनु नि त यहाँ भिडियोमा। राम्रो देखेन तर स्याडो पुरा आयो। यही अब चाहिँ देख्यो है हाम्रो भिडियो। कस्तो लाग्यो?
दामी।
दामी लाग्यो। हामी बुढाबुढी यसो आउटिङको लागि, डिनरको लागि हामी जाँदैछौँ।
डिनर पनि कहाँ हो याद छैन, अब गएर मात्रै याद हुन्छ।
अब अनुहार देखाउनु पनि अलिकति अँधेरो छ,
म याद छैन नि त।
अगाडिकै हेर्नुहोस् ल तपाईँहरू। पानी पनि हल्का पर्दैछ यहाँनिर बाघे खोलामा चाहिँ। बाघे खोलामा अहिले हालैमा पानी पर्दैछ हल्का। र अब चाहिँ तपाईँहरूले देख्छ कि कतै देख्नु त यता गाडी पर्छ यहाँ। NH10 highway यहाँनिर चाहिँ पुरा गाडी कुद्छ तपाईँहरू, एकदम गाडी कुद्छ। क्या स्पिड कुद्छ फेरि। माझीटारमा छौँ हामी। अनि आज रेस्टुरेन्ट पनि
गाडी गाडी गाडी
एकदम आज प्याक रहेछ, एन्ट्री पाइनँ हामीले रेस्टुरेन्टमा पनि।
कता जानु अब?
टेस्टी रहेछ एकदम, एकदम टेस्टी। अहिले चाहिँ हामी सबै यहाँनिर अब खाइएन, खाजाहरू खाइसकेर अब हामी रुमतर्फ जाँदैछौँ।
एक पनि गरेँ, पेक पनि गरेँ मैले।
आज चाहिँ हाम्रो खासमा चाहिँ 1 मन्थ एनिभर्सरी हो वेडिङको। साथसाथै आज भ्यालेन्टाइन डेमा पनि हामी यहाँनिर आएका थियौँ। एकदम रमाइलो भयो, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
मजा आयो।
अहिले चाहिँ अब हामी घरतर्फ जाँदैछौँ। हेर्नुहोस् बाहिर अन्धकार छ तर मजाको भ्यू छ, पानी हल्का परिरहेको छ, जारो जारो गरेको छ।
अन्धकारको नजिकको।
आजको ब्लगलाई तपाईँहरूले अन्तसम्म हेरिदिनु भएको लागि अनि म यतिखेर आजको ब्लगलाई यही अन्त्य राखेको छु। हुन्छ, बाई।